यो हेर्नु मात्र छ।
यो होला।
जेसुकै होस् न, जम्मा 72 गरौँ न जम्मा।
म जनप्रतिनिधि, म चाहिँ यो ठुलो बाटो भएको चाहन्छु, तर
कति फुटको मापदण्ड? ल,
म पनि त्यही चाहन्छु, तर अहिले छ होइन, अब 36 36
यहाँको समस्या हेर्नु पर्यो। ए हे साथी, यो अर्ध 8 फुट है, म पनि
8 नम्बर वाडा हो नि त, वाडाको 8 नम्बर वाडा अध्यक्षले
सातले 36 36 चाहिँ भनेर चाहिँ अब
होइन, मेरो मानिस, सरी, मैले बोल्नु हुँदैन।
सेन्ट्रल पोइन्टदेखि 36 36।
बोल्न पाएँ। 36 36 अहिले चाहिँ 36 36, यता 36 उता 36। अब ल है, अब हामीले सुरु गऱ्यौँ, अब जनतालाई सुविधा दिने हो हामीले जसरी भए पनि होइन, हामीले जनप्रतिनिधिले काम गर्नुपर्छ, विकासको लागि सबैले सहयोग गर्नुपर्छ भन्ने हाम्रो चाहिँ अपेक्षा छ। र आजदेखि हामीले सुरु गऱ्यौँ, नगर प्रमुखको चाहिँ अध्यक्षतामा हामीले सबै सुरु गर्दैछौँ।
यो 36 36 छ नि यो सेन्ट्रल पोइन्टदेखि, यसले चाहिँ कतिको क्षति पुर्याउनु?
हामी 36 36 हजुर हजुर 36 36 बिचको पोइन्टदेखि चाहिँ यता 36 यता 36। क्षति त्यति साह्रो नहोला,
26मा सबै थोक बन्छ होला नि त है, ट्रेन सबै 36
सबै
ड्रेन सहितको 36 36 ए 72 फुट होइन त?
36 सहितको।
ए हजुर, हस्, 72 फुट।
त्यति चाहिँदैन, त्यतिले केही गर्दैन।
ल उता जाउँ, अब उता जाउँ, लु उता जाउँ,
अब इटहरीबाट यता आउँदै गर्दा धरानमा पनि अब काम सुरु हुन्छ र पक्कै पनि यो बाटो बनाउने क्रम आज 36 बाई 36 72 फुटको बाटो नाप्दै।
पर 36 जानुहोस् त।
यो धेरै अगाडिदेखि विवादमा रहेको यो कोशी राजमार्ग आजदेखि चाहिँ नापजाँच यो इटहरीदेखि धरान आउने बाटो सिरिजङ्गा सालिकदेखि यता चाहिँ यो बजारको बाटो चाहिँ यहाँ तिनकुनेदेखि नापिँदैछ।
माथि गयो, माथि यता यता।
यो आज मेयर हर्क साम्पाङ नगर प्रमुख हर्क साम्पाङको नेतृत्वमा आज यो दुईतिरै 36 36 गरेर 72 फुट बाटो ड्रेन सहितको बाटो यहाँ बनाउन तयारी हुँदैछ र त्यसको लागि नापजाँच सुरु भएको छ। यहाँ चाहिँ हामीसँग धरान नगर प्रमुख मेयर हर्क साम्पाङ हुनुहुन्छ, वडा नम्बर 8 का अध्यक्ष धनबहादुर राई हुनुहुन्छ र धरान 8 का जनप्रतिनिधिहरूसहित यो ठाउँमा नापजाँच भइरहेको छ।
अब यहाँबाट त्यसपछि अब यता त केही हुँदैन, यता त
हेलो, हामी चाहिँ यहाँ अब ढाटमा भनेको यहाँ तिनकुनेमा क्याम्पस अगाडि
अहिले चाहिँ यो कति फुटे बाटो रहेको छ? यो
यो खास चाहिँ अहिले हामीले 72को चाहिँ यता 35 भइरहेको त अहिले यो चल्दै गरेको, यो चल्दै गरेको त झन् 50 होला,
अहिले भइरहेको चाहिँ कति छ? हजुर,
होइन, 40
50 फुट छ,
50 पनि कहीँ कहीँ छ, कतै छैन,
40 40, हाम्रो 30 यता 40 होला।
40
कहीँ कहीँ त्यस्तो छ, कहीँ
होला, अहिले नपर्ला नि।
40 कि 50 छ।
40 कहीँ 50 छ।
अहिले चाहिँ अब 72 फुटको तयारी हुँदैछ होइन त?
अब चाहिँ फिता ल्याउने त यता फिता
अहिले 7 नम्बर वडाका वडा अध्यक्ष पनि चाहिँ यहाँ यस कोशी राजमार्ग चाहिँ नाप्नलाई सहयोग गरिराख्नु भएको छ। 8 नम्बर वडा अध्यक्ष, 7 नम्बर वडा अध्यक्ष र 15 नम्बर वडा अध्यक्ष सहित यो बाटोलाई
36 लैजाउ न,
नापजाँच भइरहेको छ।
एकछिन है,
मेयर हर्क साम्पाङ आफै चाहिँ यो बाटो नाप्न लागिराख्नु भएको छ।
उता जाउँ,
40 40 40 40 40 100 100
यहाँ उता
भाइ, उता भाइ,
40 धेरै पर्छ।
घर भेट्छ र त्यो
हामीले नाप्दा 80 नाप्नु पर्छ।
यहाँ चाहिँ 80 नाप्थ्यौँ।
बढाएर पनि गर्न सकिन्छ।
होइन, कति? 40 40।
ल भन्नुहोस्
होइन, क्लियरै भइगयो। त्यो भएकाले त्यहाँदेखि चाहिँ फेरि घरै पछि नाप्नु पर्छ, किनभने त्यो बाटो अलिअलि घुम्ने बित्तिकै कम बेसी हुन्छ, फेरि अटल पम्प हो।
त्यो भाइसँग
गर्दा पनि हुन्छ। गाडीलाई अलिक स्लो गराइदिनु।
40 40।
कति पुग्यो? कति पुग्यो?
ल हौ।
36 कहाँ पुग्यो? 36 चाहिँ
36 कहाँ पुग्यो हेर त भाइ।
36 चाहिँ कहाँ पुग्यो? 36 यहाँ यहाँ चाहिँ गर्दाखेरि घर पनि हेर्नु पर्यो नि त, के हो?
के हो? के हो?
काम गर्छ
आउँदैछ साथीको पनि आउँदैछ, हामी लिएर आउँछौँ, त्यहाँ पनि लिएर आउँछौँ।
होइन, अहिले यो यस्तो नि, यस्तो गर्दा यो त ऐतिहासिक काम हो त, अहिलेको आएर नि यो त तयारी हुनुपर्छ।
यो एउटा के हो भने स्थानीय सरकार चुप लाएर बसेको भन्ने छ, त्यसले यसरी चुप लागेको छैन है भने मान्ने
होइन, म त मेयर साहबले भन्नुभयो मलाई सबै व्यवस्था गर भने त गरिहाल्थेँ म त।
त्यो मेयर साहब हुनु चाहिँ मलाई मेयर साहब बोलाएर आएको।
जस्तै मेयर साहबले गाली गर्ने ठाउँ छैन, अध्यक्षहरूको सीमाङ्कनमा अधिकार चाहिँ वडा अध्यक्षले लिने भन्ने अब जनताहरू अध्यक्षमा जोडिन्छ है।
ठ्याक ठ्याक हामी गरिहाल्छौँ।
यो भरे कता उहाँले
जनतालाई राम्रो काम गरेर गाली खाइरहेको छ, काम गर्नु जानुपर्छ गाली
हो।
मलाई सल्ले आउँदैन।
सबै जता भए पनि त्यसै हो, कालो मोसो लाइन्छ
के के छ चिन्ता
हो, यो चाहिँ फेरि लाइट खिचिरहेको छ नि।
बोल्छ, म काम अनि जनताले अब चाहन्छ
तिमीहरूले पार पाउँछ, त्यसले जिउजहरू सुत्छ छैन भन्सम्म भन्यो नहेर छ नि, हामी केही पदाधिकारी छौँ हामी।
कसले ए
मेयर साहब 2 नम्बर वार्डको अध्यक्ष खै त? 2को खै, 12को खै,
2 र 12 को भन्नु भएन।
2को 12को 13को 1को।
आयु लामो। ए दाजु नमस्ते। अब आज दाजु
यहाँ खोज हुँदैछ 12को, अब 2को,
कहाँ पुगे?
अब 2को 13को र 1को।
अनि यत्रो भिड देख्नु भयो भने तपाईँले तल पुग्नुभयो। अनि यत्रो भिड देख्नु भयो भने
धेरै बाटो 7 र 8को पर्छ कि
लु जाउँ अब कहाँ
साँची राखेको
बगल चाहिँ छुस्केर आउने बस्छ आठवटा त्यसलाई भने।
निगरानी गर्छ बदल्नु पर्यो है साथी।
भाइ कतिवटा लिएर आयो?
यहाँसम्म आउँदो रहेछ भन्ने कुरा। बिचमा बिच भइगयो नि।
बिचमा त बिच होइन, बिचमा
अहिले हामी साम्पाङ चोकमा आइपुगेका छौँ। साम्पाङ चोकमा नापजाँच भइरहेको छ।
यहाँ चाहिँ त नाप्ने हो त, यहाँ नाप्ने।
बिचमा जो भाइ
36 र 40 दुइटै गर्नु, 36मा एउटा 40। त्यो सेन्टर लाइन हुन्छ नि त्यहाँ है साथी,
सेन्टर हेर्नु है, सेन्टर
अलिक तलतिर जानुहोस् न, सिधा गरेर हुन्छ।
सेन्टरै थाहा पाएन।
सेन्टर हो त।
दर्शकवृन्द, यो 36 36 गरेर 72 फुट नाप्दा यो गेटभित्र जाने रहेछ। यो हाम्रो यो गेट, घरको गेट, साम्पाङ चोकमा छौँ अहिले हामी। त्यसै गरी यो नाप्दा चाहिँ अहिले 36 36 फुट यसरी घरभित्र मार्ने दुईवटा व्यवस्था छ र दुई ठाउँ मार्किङ भइरहेको।
साम्पाङ चोकमा भएको एउटा घर चाहिँ कम्पाउन्डभित्र नै जाने जस्तो देखिन्छ।
त्यो केवलहरूलाई यसो
हामी अहिले साम्पाङ चोकमा रहेका छौँ। साम्पाङ चोकमा दुईतिरै नापिरहेको अवस्था छ, नापिरहेको छ र यहाँ चाहिँ बिच सेन्टर पोइन्ट यो रहेको छ। सेन्टर पोइन्ट रहेको छ। सेन्टर पोइन्टबाट दुईतिरै 36 36 नाप्दाखेरि यो हरियो घरको कम्पाउन्ड अलिकति कम्पाउन्ड जाने देखिन्छ र यो यता साम्पाङ चोकको पूर्वपट्टिको बाटो जाने बाटो हामीले यहाँ देख्न सक्छौँ र यो निकै ड्रेनदेखिको निकै भित्र पछाडिसम्म यो बाटो भत्किन्छ। तपाईँको यसले गर्दाखेरि यो
भन्दै यहाँ साङमा त कसरी रह्यो भन्नु त? साङमा त
अध्यक्षज्यूले कडा प्रश्न यतिखेर चाहिँ उठाउनु भयो।
यहाँ भाइ होइन, रणबहादुर राईको भागमा साङमाको
यो जुन अहिले जुन तपाईँको यो चोकेको घर देखिन्छ होइन, यहाँ चाहिँ अलिकति काटिने जस्तो देखिन्छ होइन। यहाँलाई के छ, कति तपाईँको घर जान्छ?
अब त्यो सेटब्याक छोडेको अलिकति जुन त्यो पुरानो लासी लगाएको चाहिँ अब जाँदाखेरि त अब साह्रै गुनासो आएन। अब पिल्लरै भत्केर अलिक घर काटिँदाखेरि चाहिँ अलिक मनमा दुखेसो चाहिँ पलाएर राखेको छ होइन। अहिलेको हिसाबले जे छ त्यो चाहिँ सोचितमा खुसी छु भन्नु पर्यो अहिले हालमा चाहिँ।
बाटो बढ्दाखेरि चाहिँ तपाईँहरूलाई खुसी लागेको छ।
हजुर हजुर
र त्यसो पिलरै भत्किने अवस्था चाहिँ अहिलेको 72 फिटमा चाहिँ देखिँदैन होइन त?
हजुर, अहिले चाहिँ देखिएन।
हजुर, धन्यवाद। अहिले वडा नम्बर 2 का वडा अध्यक्ष पनि आइपुग्नु भएको छ।
72मा कहाँ पुग्छ, 80मा कहाँ पुग्छ भन्ने
अहिले मेयर हर्क साम्पाङज्यू, वडा नम्बर 2, वडा नम्बर 8 का वडा अध्यक्षज्यूहरू यहाँ सडक, यो कोशी हाइवे सडक नापिराख्नु भएको छ। यहाँ मैले वडा नम्बर 15 को वडा अध्यक्षज्यू पनि देखिरहेको छु। त्यसै गरी वडा नम्बर 7 का वडा अध्यक्ष जीवन सुवेदी पनि देखिरहेको छु। वडा नम्बर 12 को वडा अध्यक्षज्यू पनि, ल वडा नम्बर 15, वडा नम्बर 7 को वडा अध्यक्षज्यूहरू
यहाँ प्रहरीहरू
अहिले यसरी वडा अध्यक्षज्यूहरू सबै मिलेर, वडा अध्यक्ष, मेयरज्यू सबैजना मिलेर यसरी अहिले बाटो नाप्ने काम भइरहेको छ।
उता पनि जाने।
सर, हामीले यो कतिको उसमा नापिरहेको छौँ सर अहिले?
72 र 80 दुइटै।
72 र 80 दुवै।
72 80।
हामी गर्ने चाहिँ कति हो सर यो छँदैन?
72 र 80मा अब हेर्दैछौँ, के अरे एउटा भइहाल्छ।
हजुर हजुर, दुईटामै एउटा अप्सन।
अब 72मा गयो भने 80मा पनि जान सकिन्छ भन्ने पनि देखियो।
हजुर,
अब
सडकले भनेको त्यो 25-25 सयको चाहिँ के हुन्छ सर अब?
कति छ? हुँदैन रहेछ, हुँदैन रहेछ।
36मा लाउनु त, 36मा।
र अहिले मेयरज्यूले भन्नुभयो अनुसारको यो अब 72 पनि हुनसक्छ, 80को पनि हुनसक्छ। अब दुईटै अप्सनको लागि अहिले हामी यसरी नापजाँच गरिरहेको छौँ। मेयरज्यू आफै पनि सडकमा हुनुहुन्छ। वडाध्यक्षज्यूहरू 2 नम्बर, 7 नम्बर, 15, 12, 7को वडाध्यक्षज्यूहरू मैले देखिरहेको छु। यसरी मिलेर उहाँहरू वडा नम्बर 8 को वडाध्यक्षज्यू आफै यहाँ यसरी क्रस गरिराख्नु भएको छ। मेयरज्यू आफै फिता नाप्दै हुनुहुन्छ। नगर प्रहरी सबैजना वडा नम्बर 12 को वडाध्यक्षज्यू पनि हुनुहुन्छ यसरी। र यो यतापट्टि कहाँसम्म पुग्यो? यहाँसम्म।
36 अगाडि 40मा पनि
एउटै हो, यसले भेट्छ ती भेट्छ त्यति।
मलाई त
मेरोपट्टि भ्याउँछ।
माथिबाट नापौँ सर, माथिबाट
त्यहाँबाट 4 फुट नाप्दा हुन्छ सर। गरौँ न, गर्दा त के हुन्छ र, अहिले नै गरिहालेको छैन, के छैन के रहेछ भनेर बुझ्ने
4 फुट नाप्दा
40 गर्दा यहाँसम्म पुग्यो।
नमस्ते गर्दै हुन्छ, नमस्कार गर्दैछु है।
ए जान्छ भन्ने आशा चाहिँ गर्नुभएको छ? ए
के हुँदै रहेछ भनेर
हजुर दाजु, अनि अब यो बाटो बढाउने भन्ने कुरो छ यहाँ।
मैले चाहिँ पहिले नै यो बाटो बढ्छै भनेर छोडिदिएको थियो क्या।
ए हजुर,
त्यो त टिन लागेको छ नि त।
ए बढेको राम्रै हो है, एकदम ल हजुर। ए ल, र दर्शक महानुभावहरू, यो कोशी राजमार्ग 6 लेन सडकको कुरा जुन भइरहेको छ, यसलाई अब 6 लेन बनाउँदाखेरि ठुलो क्षति पुग्छ भनेर अहिले 6 लेनलाई अब 4 लेनको अथवा 72 80 दुइटै मापदण्ड अनुसार यो नाप जाँच गर्ने काम भइरहेको छ। यो चाहिँ कति हो यो? त्यो पर चाहिँ 40, 36 दुनी 72, 40 दुनी 80 भनिसकेपछि 80 र 40, 72 र 80 फिट बराबरको यो नाप जाँच कार्य मेयरज्यू आफै फिल्डमा उत्रिनु भएको छ। धरानको विकासको लागि यसरी मिलेर नि वडा अध्यक्षज्यूहरू मिलेर मेयरज्यूसँग फिल्डमा उत्रिनु भएको छ। यो अत्यन्तै सकारात्मक कार्य हो दर्शक महानुभावहरू, हामीले देखिरहेको छौँ। विगतमा भएको तिता मिठा जुन थियो केही कुराहरू, ती सबै कुराहरूलाई चाहिँ अहिले बिर्सेर, तिता मिठा घटनाहरूलाई बिर्सेर मेयरज्यू वडा अध्यक्षज्यूहरू मिलेर नै अहिले यसरी धरानको विकासको लागि भनौँ काममा अघि बढ्नु भएको छ। उहाँहरू वास्तवमा यसले एउटा सकारात्मक सन्देश पनि गइरहेको छ कि विकासको काममा हामी सबैजना मिलेर गर्नुपर्छ, जुटेर गर्नुपर्छ भन्ने मेसेज दिइरहेको छ।
तर हाम्रो मनोज दाइको घर अगाडि बाइक कता हो?
र अहिले हामी यो मनोज ब्याङ्बो दाजु पूर्व मेयरज्यूको होटेल अगाडि, होटेल कञ्चनजङ्घाको अगाडि आइपुगेको छौँ।
हाम्रो दाइ हुनु गाडी रोक भाइ, यता र उता गाडी रोक।
र अहिले हामी यो बरगाछी जहाँ यो होटेल कञ्चनजङ्घाको ठ्याक्कै अगाडिपट्टि आइपुगेको छौँ।
बाटो नाप्नुपर्छ होला हौ सर।
यो दुईवटा छ यो।
40मा लैजाऊ भाइ।
मेरो एकपल्ट 40 नाप्नुपर्छ कि दुईवटा छ? एकपल्ट नाप्नुपर्छ।
यो सेन्टरबाट चाहिँ 36 र 40 फिटको उहाँहरूले 40 दुनी 80 हुन्छ, 36 दुनी 72 फिट हुन्छ। यो अब विकल्पमा 36 अथवा भनौँ 72 या 80 फिटमध्ये के गर्ने भनेर चाहिँ पछि भविष्यमा यो पक्कै पनि यो निर्णय हुन्छ। अध्यक्षज्यू नमस्कार। त्यो कति? ए 36 40, ल दुईटाको यहाँ यसरी देखियो। मेयर हर्क साम्पाङज्यू आफै सडक पक्कै पनि यो उहाँको कार्यकालको यदि यो कुरो ब्रेक थ्रु भयो भने अहिलेसम्म यो तिनकुनेदेखि 0 पोइन्टसम्मको करिब करिब 5 किलोमिटर चाहिँ विस्तार हुन सकेको छैन। तिनकुनेसम्म 4 लेनको सडक आइसकेको छ र त्योभन्दा मासतिर चाहिँ यो क्षेत्रमा विशेष गरी भान्चोकदेखि मासतिरको ठुलो क्षति हुने भएको हुनाले विस्तार हुनको निम्ति सकेको छैन। अब यदि यो काम उहाँको कार्यकालमा सम्पन्न भयो भने यो ठुलो उपलब्धि हुनेछ दर्शक महानुभावहरू।
यतापट्टि अब 36मा 4 4 घटाएर यतापट्टि 4मा ल जाउँ।
दाजु तपाईँको घर कता?
मेरो घर त 8 नम्बर हो त।
8 नम्बर। के छ यो बाटो बढाउने कुरो हुँदैछ हो?
त्यो थाहा छ, एकदम ठिक छ, राम्रो छ, सपोर्ट गरेको मान्छे त्यही
राम्रो छ है? हो, मेयरज्यू आफै अहिले बाटो नाप्दै हुनुहुन्छ, कस्तो लाग्यो तपाईँलाई?
होइन। ठिक छ, बाटो त बनाउनै पर्छ प्रविधि त।
हो,
यहाँ अब बाटो भनेको सबैलाई आवश्यक पर्ने जिनिसहरू हो होइन। हामीलाई बाटोको आवश्यक पर्छ, सबैले साथ दिनुपर्छ भन्ने हाम्रो पनि धारणा हो।
एकदम एकदम हस्,
एकदम धेरै धेरै राम्रो छ, सपोर्ट गर्छौँ हामी।
ए हस्, एकदमै। र जनताको यस्तो छ भावना।
आन्दोलनमा पनि धेरै हिँडेको थियो नि त।
ए ल हस् हस्। दर्शकबिनहरू, अहिले हामी भोटेपुलमा आइपुगेको छौँ, ठ्याक्कै यो बजाज सोरुम अगाडि।
मैले बुझेको चाहिँ के भन्छ नि, त्यहाँबाट 40 लिएपछि नि यहाँ आइसकेपछि नि अनि यहाँबाट फेरि 40 लिने नि होइन र, अनि मात्रै सेन्टर पोइन्ट हुन्छ नि त।
भाइ त्यहाँ लगाउ त पहिला।
कति भयो? 40 40 लौ।
ल 40 ठ्याक्कै 40 भनेपछि यो त थप मात्रै अलिकति।
भित्तामा गर्नुपर्छ नि, एउटा स्प्रे किन्नुपर्छ,
एउटा किन्नुपर्छ।
सकेको छैन।
अगाडि चाहिँ के हुन्छ सर अब फर्दर?
अब के हुन्छ?
हजुर, मतलब अहिले नापजाँच गरियो।
अब एस्टिमेट बन्छ, नापजाँच हुन्छ।
हजुर
अब हाम्रो चाहिँ नि काम अगाडि बढ्छ।
हजुर, भन्नाले अब 40 के अरे 80 या 72 बढ्ने भयो सर अब?
दुइटैमा बढ्छ,
दुईवटा मात्रै एउटा।
दुइटैमा बढ्छ।
हजुर
अब पहिला माथि चाहिँ म पुग्नुपर्छ, अनि मात्रै आउँछ।
हजुर।
अब मेरो होइन, अब 7बाट गरौँ न सुरु। 7बाट।
किन चिन्ता गर्नुहुन्छ?
अब यहाँदेखि चाहिँ 7 नम्बर सुरु भयो र अब 7 नम्बर वडाको चाहिँ अब सुरु भएको छ। अहिलेसम्म 8 नम्बर वडा तिनकुनेदेखि यो भोटेपुलसम्म 8 नम्बर वडाको क्षेत्रमा नापजाँच भएको थियो। अब भने 7 नम्बर वडाको नापजाँच सुरु भयो। अध्यक्षज्यू, के छ अब अहिले तपाईँहरू मेयरज्यू सँगसँगै हामीले देखिरहेको छौँ यहाँ सडक नाप्दै गर्नुभएको होइन? अब यो सडकको विस्तारको विषय नै हो पक्कै पनि। 72 कि 80 हो त यो खास?
होइन, अब मेयरज्यूले हाम्रो सल्लाहले चाहिँ अहिले 72 र 80को नाप गरेर जाने। अब 80 पनि हुनसक्छ भने 72 चाहिँ भएरै जान्छ, 72 चाहिँ हुन्छ,
हजुर, कम्तीमा 72 हुन्छ, तर अधिकतम गर्दा 80 पुऱ्याउन सकिन्छ कि भन्ने हो।
80सम्म पुऱ्याउन सकिन्छ कि भन्ने एउटा हिसाबले पनि नापजाप गरेका छन्।
भनेपछि 6 लेन चाहिँ ड्राइभर के अरे यतिकै हो, अब 6 लेन चाहिँ नहुने नै भयो।
त्यतिकै छलेनलाई चाहिँ गरेर जाँदाखेरि धेरैलाई अलिकति असर पनि पर्छ। त्यसले गर्दाखेरि हाम्रो जति पनि साथीभाइहरू यहाँ हुनुहुन्छ उहाँहरूको पनि मन रहने
हजुर, जनताको सम्पत्ति जोगाउँदै बाटो पनि विस्तार गर्ने यो मध्यमार्गी बाटो तपाईँले अप्नाउनु भयो।
जोगाउँदै बास बास यही मध्यमार्गी। यसमा मलाई विश्वास छ हाम्रो साथीहरूले यो कुरोलाई मध्यनजर गर्छ र कामयाब पनि गराइदिन्छ भन्ने हामीले ठानेको छ।
दाजु, अब अहिले मेयरज्यू र तपाईँहरू अध्यक्षज्यूहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरूको सम्बन्ध अब चाहिँ अलिक जोडिँदै गएको हो अब।
होइन, यो त उपाय केही पनि छैन हाम्रो,
हजुर
होइन। जुनै पार्टीबाट आए पनि, स्वतन्त्रबाट आए पनि अब धरान बनाउनु पर्नेछ, कसैलाई असर नगरिकन, चाहे वान वे होस्, चाहे कुनै पनि पर्यटनको कुरोहरू होस्, मेयर साहब अध्यक्षहरूसँग जोडिनुपर्छ, अध्यक्षज्यूहरू मेयरज्यूसँग जोडिनुपर्छ र मिलेर काम गर्नुपर्छ।
हजुर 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 एकदम मिल्नुको विकल्प छैन।
त्यसको परिणाम नै विकास। छैन, मिल्नुमा विकल्प छैन। हजुर, धन्यवाद, धन्यवाद।
ए ल हस्, शुभकामना तपाईँहरू सबैलाई।
हजुर।
एकदमै दर्शक महानुभावहरू, उहाँहरू हुनुहुन्थ्यो वडा नम्बर 2 का वडा अध्यक्ष रमेश राई, जसले चाहिँ अब हरेक किसिमले हामी मेयरज्यू र वडाध्यक्षज्यू, कार्यपालिका सदस्यहरू मिल्नुको विकल्प छैन, मिल्नु नै हामी विकास गर्नु हो, हामी मिलेर विकास गर्छौँ भनेर उहाँले भन्नुभएको छ। यस्तै अभिव्यक्ति पक्कै पनि केही दिन यता हामीले देखिरहेको छौँ। बैठकको कुरा गरौँ, उहाँहरू बिचमा चाहिँ सहकार्य भइरहेको छ, उहाँहरूको मिलाप भइरहेको छ। यो खुसीको कुरा हो, पक्कै पनि मिलेर नै विकास गर्ने हो। झगडा गरेर मनमुटाव बढाएर पुगिने।
गन्तव्यमा पुगिँदैन, विकास मिलेर नै गर्ने हो पक्कै पनि। र हामीले अहिले यो फिल्डमै व्यवहारमै देखिरहेको छौँ, जसरी यो 6 लेन सडक बढाउने सन्दर्भमा अथवा चाहिँ यसलाई 72 फुट या 80 फिट बनाउने सन्दर्भमा उहाँहरू मिलेर एक ढिक्का भएर अहिले फिल्डमा हामीले देखिरहेका छौँ पक्कै पनि दर्शक महानुभावहरू। मेयरज्यू देखाउने, वडा अध्यक्षज्यू नाप्ने, यस्तो सम्बन्ध उहाँहरूको यसरी विस्तार भएको छ भनौँ, सुमधुर बनेको छ। यहाँ हामीले देखिरहेका छौँ वडा अध्यक्षज्यू फित्ता नाप्दै हुनुहुन्छ, मेयरज्यूले देखाउँदै हुनुहुन्छ। र यो खालको सम्बन्ध अब सदैव बाँकी रहेको कार्यकाल अवधिभरि यो सम्बन्ध यस्तै सुमधुर रहोस्, हामी यही कामना पनि गर्दछौँ।
40मा पहिला 40मा गर अनि 36मा गर।
यो अहिले होटल गजुर प्यालेस अगाडि आइपुगेका छौँ हामी।
अलिक ठुलो गर। ए यिनीहरूलाई के आउँदैन। यसो गर्नुपर्छ कि यसो के हो? एउटा
यहाँ हाम्रो वडा नम्बर 8 को वडा अध्यक्ष हुनुहुन्छ धनबहादुर राई दाजु। 8तिरको चाहिँ के छ अब? अघि हामीले 80 र 72 फुटको नाप्यौँ होइन, कति बनाउने हो त त्यहाँ?
किनभने हाम्रो चाहिँ 80 नै ठिक जस्तो लाग्यो, किनभने हामीलाई जग्गा प्रशस्तै पुग्दो रहेछ।
हजुर हजुर
अब काहीँ काहीँ कति अलिकति छेउमा पुगेको छ, तर किनभने बाटो ठुलो भने हामीलाई सबैलाई फाइदै हो।
हजुर
राम्रो छ, 80 नै पुग्छ जस्तो छ।
हजुर। ए भनेपछि 8 नम्बर क्षेत्र तिनकुनेदेखि भोटेपुलसम्म चाहिँ 80 नै पुऱ्याउने।
माइसम्म चाहिँ एकदम राम्रो छ, किनभने पुरै प्रशस्तै रहेछ, हामीले नाप्यौँ।
हजुर। ए अनि स्थानीय घरवाला जग्गावालाहरूसँग के छ त कुराकानी?
अब सल्लाह गर्छौँ, उहाँहरूको मन मिल्यो भने 80मै गर्ने, मन मिल्यो
ए 80 नै गर्ने है। त्यो घरहरू भत्किने खालको देखिएन?
देखिएन देखिएन।
ए ल, अनि के छ अब अहिले अध्यक्षज्यू र अध्यक्षज्यूहरूको अनि मेयर साहबहरू मिलेरै काम गरिरहेको देखिरहेछौँ।
एकदम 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 एकदम। अब सहज वातावरणबाट हामी जाँदैछौँ।
हजुर
धरानको विकास गर्न लागि चाहिँ हामी मेयर, हामी वडा अध्यक्ष, यहाँको जनप्रतिनिधि सबै भए चाहिँ हामी सबै मिलेर काम गर्छौँ।
हजुर, मिलेर काम गर्ने अब।
एकदम हामी ढुक्क हुनु।
हस् हस्, thank you. र अहिले हामी राजेश पेट्रोल पम्पको नजिकै आइपुगेको छौँ दर्शक महानुभावहरू। बुद्ध मार्ग यो धरान 7 पर्छ यो, र यो निकै पर पुग्ने रहेछ यतापट्टि। यो 36 अथवा 72 फुट गर्दाखेरि यहाँ भेट्ने रहेछ र 40 गर्दा अथवा 80 गर्दाखेरि त्यहाँ पुग्ने रहेछ। अलिकति यो भित्र थोरै भित्रपट्टि पर्ने रहेछ यहाँबाट।
यहाँ भनेपछि निकै जाँदो रहेछ यो चाहिँ।
40मा कति भयो?
नमस्कार भाइ, नमस्कार।
ल यो चाहिँ ठ्याक्कै त्यो उसमा मात्रै
ठ्याक्कैमा पऱ्यो क्या। अब चेक यहाँ सेन्टर पऱ्यो क्या।
तपाईँको यो ए घर चाहिँ अर्कैको।
पसल हो, घर चाहिँ घर भगवान् सेठ
ए
जय नेपाल इँटा भट्टा पहिला।
दाजु, अब तपाईँको 7 नम्बर वडामा अहिले नापिँदैछ होइन, के छ अब यो 72 अथवा 80 के हुन्छ अब?
हाम्रोमा 72मा अहिले हामी लागि हिँडिरहेको छौँ।
हजुर।
अब यसको परिणाम भोलि पर्सि फेरि छलफल गर्नु, कस्तो जाने हो थाहा छैन।
ए हो, ए हजुर
जाने हो सहमति सहकार्य गरेर।
हजुर। अह अहिले मेयरज्यूसँग त तपाईँहरूको सहकार्य राम्रै देखियो।
अनि मेरो हामीले गर्दा राम्रो भएन,
अनि हिजो अस्ति चाहिँ के भएको थियो हजुरज्यू?
के भयो त्यो कहिलेकाहीँ हुन्छ नि।
ए
अर्को अघिल्लो त नजोगिकन होइन।
संसदीय अभ्यासमा आएपछि सबै मिलिन्छ, विधि विधान विधि विधान मिलेको छैन हिजो आज मिलेको।
हजुर। ए अहिले यो ठ्याक्कै पानबारी स्ट्यान्डतिर जाने बाटो यो पुरानो ज्ञानबहादुर भनौँ न डाक्टरको घर अगाडिबाट नाप जाँच गरेर अहिले मेयरज्यू वडा अध्यक्षज्यूहरू अगाडि बढ्दै हुनुहुन्छ भानुचोकतर्फ। अब अहिले हामी यो ठ्याक्कै शान्तिपथ जाने बाटो अगाडि वडा प्रहरी कार्यालयको ठ्याक्कै सामान्यमा छौँ। यो वडा प्रहरी कार्यालय भानुचोकको त्यसको ठ्याक्कै सामुन्नेमा यहाँनिर नापजाँच भइरहेको छ। र यो यता आचार्य लाइनतर्फ थोरै यहाँनिर 72 गर्दा 36 यहाँ पुग्ने भयो र 80 गर्दा 40 अलिकति भित्र यो वाल अलिकति यहाँसम्म पुग्ने भयो। अब यो शान्तिपथतर्फको बाटोतर्फ त्यो छेउमा अब फेरि थप नापजाँच हुने क्रममा छ। र अब यता यो शान्तिपथतर्फ नापजाँच गर्दा चाहिँ यहाँसम्म पुग्यो। यो 36 मार्क यहाँ पुग्यो मार्किङ गर्दाखेरि। यो 40को त्यहाँ 36 गर्दाखेरि यहाँ। र अहिले यहाँबाट चाहिँ उहाँहरू हिँड्दै नै आउँदै हुनुहुन्छ।
अलिअलि हेर्दा
हामी माथि कहाँसम्म नाप्छौँ सर आज?
हामी यहीँसम्म नाप्छौँ हौ सायद।
भानुचोक। र हामी
छाता चोकमा एक ठाउँ नाप्छौँ क्या हो, छाता चोकमा अनि छाता चोकमा लास्ट गरेर कति जाँदो रहेछ हाम्रो सरसम्म हेरिदिउँ।
र अहिले हामी बस पार्क बस स्ट्यान्डमा आइपुगेको छौँ भानुचोकैमा। सेन्टर यहाँ पर्यो,
कति आयो?
सेन्टर यहाँ आइपुग्यो। यो बाटोको अहिलेको सेन्टर। र यहाँबाट अब यता 36 र 40 नाप्दाखेरि कहाँ पुग्ने रहेछ हामी हेरौँ।
विनीत सर, यो 40 को लास्ट 40 हो।
40 त्यहाँ पुग्यो, 36 यहाँ पुग्ने रहेछ, 40 त्यहाँभित्र पुग्ने।
यो 36, त्यो 40। त्यहाँ भुइँमा पनि गरिदिउँ न,
कार्पेट उठिहाल्छ होला।
भुइँमा
भुइँमा भाइ, भुइँमा त्यो भत्किन्छ, त्यो गाह्रो होइन रहेछ। ल।
भानुचोकको अवस्था यहाँ तपाईँले देखिराख्नु भएको छ। एकछिन यो नापजाँच गर्दाखेरि अलिकति ट्राफिक जाम जस्तो पनि देखियो।
72 72 या 80।
गाउँमा
हाम्रो त्यो रमेश
लास्ट त्यहाँ नापौँ, लास्ट त्यहाँ नापौँ, त्यहाँदेखि अब नेक्स्ट डे फेरि
नेक्स्ट डे गरेर
अहिले हामी ठ्याक्कै भानुचोकमा आइपुगेका छौँ।
सबै।
र यो वान वेमा उहाँ
घुमाइहाल्नु।
र वान वे उहाँले तोड्नु भएको थियो र उहाँलाई अहिले फर्काइएको छ यहाँबाट। यो अहिले घन्टाघरको ठ्याक्कै हामी अगाडि छौँ, भुइँमा तल मूल गेट घन्टाघरको गेट अगाडि।
यता नाप्नु पर्दैन, यता नाप्दा हुन्छ, यता नाप्नु पर्दैन, त्यता त खाली ठाउँ छँदैछ।
अब यो घन्टाघरमा कति क्षति हुनसक्छ हामी यो हेर्नेछौँ दर्शक महानुभावहरू। 72 र 80 गर्दाखेरि घन्टाघर अब कति कहाँसम्म पुग्छ घन्टाघरभित्र? घन्टाघरकै ढोका पनि जान्छ कि क्या हो?
गभर्मेन्ट जाओस् न।
गइ त हाल्यो ल। ओहो ल, घन्टाघर यो क्यान्टिन पनि पो जाने भयो ल।
कहाँसम्म आयो?
यो 80 40 यहाँ आइपुग्यो, 36 यहाँनिर। ल क्यान्टिन पनि पो जाने भयो। अध्यक्षज्यू घण्टाघरको त गेट पनि गयो अब।
जान्छ, अर्को नयाँ संरचना आउँछ, नयाँ आउँछ, नयाँ गेट आउँछ, आधुनिक।
हजुर
र दर्शकबिन यो घन्टाघरको गेट पनि भत्किने भएको अवस्था छ। यो गेट
आज यहाँसम्म गरौँ। अब नेक्स्ट डे कुनै पनि अब के
हजुर।
यति ठिक छ। अब अर्को नेक्स्ट टाइम, नेक्स्ट टाइम
अब म भन्छु तपाईँहरूलाई, अहिले यति गरौँ,
हेर्दै हेर्दै समय आउँछ नि।
त्यता पनि गर्छौँ, तर आज यति गरौँ। हामी तपाईँहरूले अब
मेयरज्यू, अब नापजाँच त गरियो होइन, अब स्थानीय जो घर जग्गावालाहरू हुन्छ उहाँहरूलाई पनि कौतूहलता होला, अब के होला त, अब नापेर त जानुभयो।
अब सबैले त्याग अलिअलि गर्नुपर्छ।
हजुर।
सबैको घर भत्किने स्थिति, कोही सुकुम्बासी हुने स्थिति छैन। हामीले नाप्दाखेरि यता कता कहीँ कतै चाहिँ नि 2 फिट 3 फिट जति गएको छ, कतिको एउटा पिलर आधा जति जाने गएको देखिन्छ। त्यतिमा चाहिँ सबैको धरानवासीले चाहिँ नि अब कम्प्रोमाइज पनि गर्नुपर्छ क्या, त्याग गर्नुपर्छ।
हजुर।
र धरानलाई चाहिँ अलिकति खुला, अब अहिले हामी हेरौँ न यो कस्तो आदेश लाग्दो छ त होइन, यतै गऱ्यो उतै गऱ्यो ठोकी हिँड्नुपर्ने, अनि यो अलिकति खुल्ला पनि हुन्छ। र त्यो हो अब धारणा चाहिँ। र हामीले 80 र 72 गरेर 80 र 72 गरेर दुईवटा नापेका छौँ
भरपाईहरू केही दिइन्छ?
हजुर।
होइन, 80 र 72 गरेर दुईवटा नापेका छौँ। अब त्यो दुईवटामा एउटा लागु हुन्छ।
यो यहाँ स्थानीयको चाहिँ डर के पनि रहेछ भने अब अहिले त 80 गरौँला, पछि फेरि बढाउला सडकले भनेर भन्छन्।
हुँदैन, 80 हुँदैन, त्यस्तो हुँदैन। हामीले बारम्बार यही मात्रै नेपाल सरकारको काम छ र हुम्ला जुम्लामा गाडी कहिले पुऱ्याउने गीतै छ त, के पो छ, हुम्ला जुम्ला गाडीमा कहिले जाने हो भने पुग्यो होला हौ, तर पुग्यो है। त्यो धरानकै मात्रै वे कोटाइरहेको छ त, सडक विभागले गर्दैन नि। तर अब यो तल
भनेपछि अब यो जति बढ्छ यही अन्तिम हो नि त अब।
यो हो र योभन्दा धेरै मापदण्ड चाहियो भने चाहिँ अब फ्लाइओभर बनाउने या बाइपास गर्ने के के गर्ने भन्ने कुराहरू अब हाम्रो भइ नै हाल्छ।
हजुर हजुर।
त्यो तपाईँ हामीले नेगोसिएट गरेर हुने हो होइन, गर्ने हो। अब हामीले सहयोग नगरिकन केन्द्र सरकारले पनि आएर धडाधड बनाउन सक्दैन नै। एनी टाइम अब स्थानीय सरकारसँग सहमति सहकार्य भएरै अगाडि बढ्छ।
हजुर।
र त्यो 72 चाहिँ अब पहिल्यै तोकेको मापदण्ड पनि हो होइन, तर ओगट्न नसकेको क्या, तोकेको तर ओगट्न नसकेको मापदण्ड हो। त्यसलाई चाहिँ अब हामीले लागू गर्ने भन्ने चाहिँ नि सोचिरहेछौँ।
हजुर। यो दुईवटा नाप्यो नि सर, 72 र हामीले 80को नाप्यौँ, कुन चाहिँ हुन्छ सर अब?
80 र 72 नाप्यौँ होइन, त्यसमा तपाईँको चाहिँ नि त्यो दुईटामा एउटा हुन्छ।
जस्तै कि मेयर साहब यहाँको स्थानीय जिज्ञासा छ उहाँहरूको।
क्षतिपूर्ति हामीले सडकसँग कुरा गर्छौँ,
हजुर
सडकसँग कुरा गर्छौँ। अब उहाँहरूको प्याकेजमा के छ होइन, त्यो अनुसार हो।
हजुर।
तर मोस्ट प्रोबेबली अब क्षतिपूर्ति त्यस्तो खास क्षति पाउने गरेको, क्षतिपूर्ति हुने गरेको क्षति चाहिँ अहिले हामीले देखिनौँ। म आफै पनि फिल्डमा खट्छु, म चाहिँ अफिसमा बसेर टिप्पणी उठाएर ल्याऊ है साथी हो भन्ने मान्छे परिनँ।
ए भानुचोकसम्म चाहिँ देखिएन।
म आफैले पनि सडकमा गएर नापेँ, नाप्दै जाँदाखेरि त्यस्तो सुकुम्बासी नै हुने खालको स्थिति छैन क्या। मैले भने त अब जस्तै यो अब देशी लाइनमा पहिला कस्तो कन्जस्टेड थियो, अहिले हेर्ने भने यो बाटोहरूभन्दा राम्रो छ नि त, फराकिला होइन, एउटै लेभल।
छैन छैन।
पहिला यस्तो थियो घरहरू बाहिर भित्र होइन, त्यो पनि सबै ताछेर एउटै जस्तो भएको जस्तो होइन। अलिअलि त्याग यहाँदेखि तल चाहिँ नि उसम्म गरिरहेछ मान्छेले, सदन स्कुलसम्म गरिरहेछ, यहाँ बन्ने भएको छ होइन, धेरै ठाउँमा बन्ने भएको छ भने यो लाइनमा चाहिँ हामीले बनाउँदाखेरि के हुन्छ त, त्यो हो नि त।
सदन स्कुलसम्म
त्यसले गर्दाखेरि अब धरानको रूपरेखा राम्रो देखिन्छ र त्यसमा चाहिँ हामी लाग्नेछौँ।
हुन्छ,
भानुचोकभन्दा माथि चाहिँ निकैजनाको क्षतिपूर्ति हुन्छ कि सर, त्यस्तै लाग्यो भने?
क्षति हुन्छ भन्नु खोज्दा।
हजुर,
यता अब हेर्छौँ हामी, त्यहाँ म फिल्डमा पुगेको छुइनँ, फिल्डमा नपुगी फेरि म सिइङ is believing होइन, मैले जे देख्छु त्यो मात्रै विश्वास गर्ने हो, अरूले भनेको कुरा पनि विश्वास गरेर छैन, म आफै नाप्छु नि
नाप्दाखेरि थाहा।
हुन्छ, हस्, धन्यवाद सर।
है। ल सबैलाई साथ सहयोगको लागि धन्यवाद है। ल लागेँ है म अहिले कता हो।
र दर्शक महानुभावहरू, मेयर हर्क साम्पाङज्यू, वडा अध्यक्षज्यूहरू मिलेर आज यो जुन कोशी राजमार्ग 6 लेनको सडकको कुरा थियो, यसलाई अब 72 फिट बनाउने या 80 फिट दुईटा मापदण्डको आज नापजाँच भएको छ र भविष्यमा पक्कै पनि यसले सही निकास पाउने नै छ। आजलाई यो भिडियो तपाईँहरूलाई आजलाई यतिमै म अन्त्य गर्न चाहन्छु। पक्कै पनि आज एउटा राम्रो मेसेज के भएको छ भने फेरि पनि मेयरज्यू र वडा अध्यक्षज्यूहरू मिलेर आज काम गरिराख्नु भएको छ र यो मेसेज सही मेसेज गएको छ। हस् त, धन्यवाद।